प्लेटफर्ममा। फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नु होला। र तपाईहरुलाई हामी चाहिँ अलरेडी जानकारी पनि गराइसकेका छौँ। आज चाहिँ विशेष गरी शिक्षक सेवा आयोगको बृहत अभिमुखीकरण कक्षा, ग्रान्ड ओरिएन्टेसन कक्षा हुन गइरहेको छ। तपाईहरु चाहिँ अलरेडी यो विषयमा अवगत हुनु नै हुन्थ्यो होला। र अब चाहिँ फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले चाहिँ के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। र तपाईहरुलाई आज चाहिँ विशेष गरी ओरिएन्टेसन कक्षामा सिलेबसको बारेमा र अझै भन्नुपर्दा तपाईहरुको क्लासहरू पम्पा एजुकेसनमा कसरी हुन्छ, कुन कुन टिचरहरूले पढाउनुहुन्छ त्यो विषयमा जानकारी गराउनको लागि म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र त्यसपछि मेरो अब सेसन सकिने बित्तिकै तपाईहरुको अब त्यसपछि हाम्रो सुरेश अर्याल सरको शिक्षा रिलेटेड कसरी पढ्ने, कसरी तपाईहरुलाई सहजीकरण गराइन्छ त्यो सबै कुराहरू हाम्रो सुरेश अर्याल सरले गराउनुहुनेछ है। गुड इभिनिङ, welcome. ल अब चाहिँ अलरेडी धेरै साथीहरूले, धेरै सर म्यामहरूले यहाँ क्लास अगाडि पनि जोइन गर्नु भएको छ, उहाँहरूलाई थाहा होला पम्पा एजुकेसनको सेवा सुविधा, पढाइ रिलेटेड कुराहरू सबै थाहा होला। जो जो सर म्यामहरू नयाँ हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउनको निमित्त यो सेसन कक्षा राखिएको छ है साथीहरू, यो ओरिएन्टेसन कक्षा राखिएको छ। अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिले तपाईँहरूलाई मैले के जानकारी गराएँ त, शिक्षा खण्डको म्याक्सिमम पाटो चाहिँ हाम्रो सुरेश अर्याल सरले हेर्नुहुन्छ है। तपाईँहरूको मावि, निमावि र प्राविको सबैलाई टार्गेट, सबैलाई केन्द्रित हुने तरिकाले फर्स्ट पेपरको शिक्षा खण्ड सुरेश अर्याल सरले हेर्नुहुन्छ र जीके खण्ड, सामान्य ज्ञान खण्ड म स्वयं दीपक कुमार शाह म्याक्सिमम पाटो। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यदि तपाईँहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको करिकुलममा, तपाईँहरूको सिलेबसमा सबैभन्दा बढी अङ्क भार भनेको जीके र शिक्षा, यो दुईवटा एकदम इम्पोर्टेन्ट हो। त्यसपछि आइसिटी, त्यसपछि आइक्यू है, बुझ्नुभयो नि हो। सबैभन्दा बढी चाहिँ अब माविमा 40 मार्क्सको त जीके सोध्छ है साथीहरू, 20वटा क्वेसन, इच क्वेसन 2 अङ्क भार गरी 40 मार्क्सको माविमा जीके। निमाविमा 15वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको 30 मार्क्सको चाहिँ it means 30%, 100 मार्क्सको टोटल क्वेसन हुन्छ। 100 मार्क्सको तपाईँहरूको सिलेबसको बारेमा पनि म अहिले जानकारी गराउँछु नै एकछिनमा। अहिले चाहिँ यसरी बुझ्नुहोस्, जीके चाहिँ यति मार्क्सको हुन्छ। अब हेर्नुहोस् त, 30 मार्क्स र यता माविमा 40 हो। त्यही भएर तपाईँहरू अहिले चाहिँ फर्स्ट पेपरको तयारी गर्नुहोस्। फर्स्ट पेपरको तयारी भइसकेपछि, फर्स्ट पेपरमा नाम निस्किसकेपछि अनि त्यसपछि मात्रै तपाईँहरू सेकेन्ड पेपरको लागि eligible, it means second paper चाहिँ त्यसपछि तपाईँहरू आफ्नो सम्बन्धित विषयको दिन पाउनुहुन्छ। र फर्स्ट पेपरको मार्क्स 50% क्यारी फरवार्ड पनि हुन्छ है। यहाँ पास मात्रै भएर हुँदैन, यहाँ चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स अब्टेन गर्नुपर्ने हुन्छ। तपाईँहरूको पासिङ मार्क्स नै 50 राखेको छ, 50% त मिलाउनु नै पर्यो क्या, 50 मार्क्स हो। 50 मार्क्स चाहिँ पासिङ मार्क्स हो र तपाईँ पास मात्रै हुने उद्देश्यले नपढ्नुहोस्, म्याक्सिमम भन्दा म्याक्सिमम, किनभने तपाईँहरूको फर्स्ट पेपरको marks carry forward, it means अगाडिको चरणमा नजोडिने भएको हुनाले, it means नजोडिएपछि तपाईँहरू चाहिँ यो फर्स्ट पेपर नपढ्दा फर्स्ट पेपर चाहिँ मात्रै पास हुने तरिकाले पनि पढ्दा हुन्थ्यो क्या। जस्तै फर्स्ट पेपर चाहिँ तपाईँहरूको क्यारी फरवार्ड यदि हुँदैन थियो भने तपाईँहरू चाहिँ फर्स्ट पेपर पास हुनको लागि मात्रै पढ्दा हुन्थ्यो, तर फर्स्ट पेपरको मार्क्स चाहिँ क्यारी फरवार्ड हुने भएको हुनाले तपाईँहरू फर्स्ट पेपर चाहिँ एकदम मजाले पढ्नुपर्ने हुन्छ। फर्स्ट पेपरमा म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स ल्याउनु पर्ने हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नु होला। तपाईँहरूलाई मैले के भने, शिक्षा रिलेटेड सबै पाटो Suresh Aryal sir, Suresh Aryal sir, Suresh Aryal sir. त्यसरी सामान्य ज्ञान रिलेटेड म स्वयं दीपक कुमार शाह, दीपक कुमार शाह। कुन कुन टिचरले तपाईँहरूलाई कुन कुन पाटो सहजीकरण गराउनु हुनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। आइसिटी चाहिँ Sandeep Pokharel sir, Sandeep Pokharel sir, Sandeep Pokharel sir. अनि त्यसपछि आइक्यू चाहिँ Raman Shah sir, Raman Shah sir है। ल उहाँ टिचरहरूद्वारा तपाईँहरूलाई सहजीकरण गराइनेछ। र अझै अब हाम्रो चाहिँ आवश्यक अरू अरू खण्डहरूको लागि हाम्रो गेस्ट लेक्चरको रूपमा अरू अरू सरहरू आउनुहुनेछ। र तपाईँहरूको डेली दैनिक 3 देखि 4 घन्टा, it means 3 देखि 4 घन्टा चाहिँ डेली क्लास हुन्छ है साथीहरू। जसमध्ये 2 घन्टा 2 आवर चाहिँ शिक्षा, 2 या 2.5 आवर चाहिँ शिक्षा, 1 आवर चाहिँ जीके र अझै भन्नुपर्दा अब चाहिँ 1 our IQ. यसरी चाहिँ तपाईँहरूको फर्स्ट पेपरको मात्रै 4 घन्टा दैनिक रूपमा क्लास हुन्छ। डेली एक सेट प्र्याक्टिस हुन्छ है, एक सेट क्वेसन एन्सर हुन्छ, एक सेट डेली क्वेसन एन्सर हुन्छ। र तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त हो, रेगुलर लाइभ क्लासको रिकर्डेड भिडियो, PDF note र अझै भन्नुपर्दा क्वेसन एन्सर प्र्याक्टिसको लागि क्वेसनहरू पम्पाज एजुकेसनको एपद्वारा उपलब्ध गराइनेछ। पम्पाज एजुकेसनको आफ्नै एप छ, त्यो एपद्वारा उपलब्ध गराइन्छ। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त अलरेडी एक लट कम्प्लिट रिकर्डेड भिडियो पनि त्यो एपमा छ। यदि त्यो तपाईँहरूले हेर्न जान्नु भएको छैन भने हाम्रो म्यानेजमेन्ट टिमसँग कन्सल्ट गर्नुहोला, उहाँहरूलाई सम्पर्क गर्नुहोला, उहाँहरूले तपाईँहरूलाई त्यो विषयमा सबै कुराहरू डिटेलमै भन्नुहुन्छ है। र अब चाहिँ यहाँ चाहिँ अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त यो ओरिएन्टेसन कक्षामा तपाईँहरू कसरी के के कक्षाहरू हुन्छ, तपाईँहरूको कोर्स कम्प्लिट भएर रिभिजन पनि हुन्छ है। माविको अब सकेसम्म अब छिटै विज्ञापन हुन गइरहेको छ, त्यही भएर अहिलेदेखि नै तपाईँहरू चाहिँ एकदम मेहनत, एकदम आफ्नो चाहिँ तयारीलाई मजबुत बनाउने तरिकाले अहिलेदेखि नै तयारीमा जुट्नुपर्ने हुन्छ है साथीहरू। अब यहाँ चाहिँ तपाईँहरूले अझै के बुझ्नु पर्यो त सिलेबस रिलेटेड कुराहरू। अब सिलेबस रिलेटेड कुराहरूको बारेमा जानकारी गराउनु पर्दा यहाँ हेर्नुहोस् है, यो चाहिँ सुरुमै तपाईँहरूले जान्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ अब शिक्षक सेवा आयोगको अब मावि र निमाविको यो अगाडिको यो पाटो त सेम हो साथीहरू। फुल मार्क्स फर्स्ट पेपरको, यो फर्स्ट पेपर सबैको सामान्य परीक्षा हुन्छ, सामान्य परीक्षा हुन्छ, सामान्य परीक्षा फुल 100 मार्क्सको हुन्छ, 100 मार्क्स। पासिङ मार्क्स 50, प्रश्न सङ्ख्या 50 हुन्छ, इच क्वेसन 2 अङ्क भारको हुन्छ, समय 1 घन्टा हुन्छ, समय 1 घन्टा हुन्छ। र नेगेटिभ मार्किङ पनि हुन्छ है साथीहरू। नेगेटिभ मार्किङ भनेको तपाईँहरूको 20% मार्क्स चाहिँ यदि रङ गर्नु भएको छ भने 20% मार्क्स चाहिँ के हुन्छ त नेगेटिभ, it means deduct हुन्छ सहीबाट। यसरी बुझ्नुहोस्, 5वटा क्वेसन रङ गरे बापत एउटाको मार्क्स गयो। जस्तै 5वटा रङ गर्नुभयो भने एउटा क्वेसनको मार्क्स कति हो, 2 मार्क्स गयो, त्यसरी बुझ्दा हुन्छ है। यो पास भइसकेपछि अनि त्यसपछि मात्रै तपाईँहरू सम्बन्धित विषयको विषयगत परीक्षा हुन्छ। अब यो चाहिँ तपाईँहरूलाई पछि चाहिँ हामी चाहिँ पम्पाज एजुकेसनद्वारा नै सहजीकरण गराउनेछौँ। अहिले चाहिँ हाम्रो मेन फोकस भनेको फर्स्ट पेपर र फर्स्ट पेपरमा उत्तीर्ण बनाउने जिम्मा पम्पाज एजुकेसनको हुन्छ। हामीले भनेको कुराहरू फलोअप गर्नु पर्यो, हामीले भनेको कुराहरू मान्नु पर्यो र पम्पाज एजुकेसन सँगसँगै तपाईँहरू पनि आफ्नो मेहनत गर्नुभयो भने मजाले फर्स्ट पेपर पास गर्न सक्नुहुन्छ। त्यसको जिम्मा, त्यसको चाहिँ अब ग्यारेन्टी भन्नुहोस् भनेको कुरा र तपाईँहरू त्यही अनुसार मेहनत गर्नुभयो भने स्योर पास गरिन्छ है। किनभने विगत धेरै वर्षको अनुभवमा अब शिक्षक सेवा आयोगमा प्रायः जसो कस्तो कस्तो टाइपको क्वेसनहरू सोध्छ त्यो पनि हामी जानकारी गराउँछौँ क्लासको क्रममा हो, त्यो पनि अनुभव हामीसँग छ, त्यो पनि तपाईँहरूसँग हामी सेयर गर्छौँ है। र अब यहाँ चाहिँ अझै तपाईँहरूले के बुझ्नु पर्यो त, यो पनि यो मावि र निमाविको फर्स्ट पेपर र प्राविको पनि फर्स्ट पेपर त्यस्तै हो, मात्रै अङ्क भार फरक छ क्या। फर्स्ट पेपर भनेको 100 मार्क्स, पासिङ मार्क्स 50, समय सङ्ख्या 1 घन्टा, सरी समय कति आवरको हुन्छ त, समय 1 आवरको र प्रश्न चाहिँ 50वटा क्वेसन, इच क्वेसन 2 अङ्क भारको हुन्छ, 2 अङ्क भारको। अब यहाँ चाहिँ तपाईँहरू स्क्रिनमा यो माविको पाठ्यक्रमको अगाडिको भाग यहाँ चाहिँ मजाले देख्न सक्नुहुन्छ। जस्तै सामान्य ज्ञानबाट कति मार्क्सको, 40 मार्क्सको, शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 24 मार्क्स, बौद्धिक परीक्षण 16 मार्क्स, त्यसै गरी सूचना तथा सञ्चार प्रविधि 10 मार्क्स, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 मार्क्स। यो चाहिँ माविको भयो क्या, माविको बुझ्नु पर्यो, माविको ल हो यो माविको है। सामान्य ज्ञान 40, शिक्षा सम्बन्धी आधारभूत ज्ञान 24 मार्क्सको, प्रश्न सङ्ख्या हेर्नुहोस् न 20वटा क्वेसन, इच क्वेसन 2 अङ्क भार, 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 बुझ्नुभयो नि हो। समय चाहिँ 1 घन्टा नै हुन्छ। यो माविको भयो। अब सेम त्यसै गरी निमावि मात्रै अङ्क भार फरक छ क्या, अङ्क भार यहाँ हेर्नुहोस्, निमाविमा त्यही जिकेबाट कति क्वेसन सोध्छ त साथीहरू, 15वटा क्वेसन सोध्छ 30 अङ्क भारको।
हो, निमाविमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट बढी मार्क्सको सोध्छ, 40 मार्क्सको। तपाईहरूले पाठ्यक्रम चाहिँ एकदम मजाले बुझ्नुपर्ने हुन्छ। पाठ्यक्रमको नलेज भनेको करिब 20% तयारी हो। पाठ्यक्रम राम्ररी बुझ्नुभयो भने त्यही अनुसार रणनीति बनाएर त्यही अनुसार कुन कुन टपिकलाई बढी प्रायोरिटी दिने, कुन कुन टपिकबाट बढी अङ्कभारको क्वेसनहरू सोधिरहेछ, त्यो यदि तपाईँहरूले बुझ्नुभयो भने तयारी गर्न झन सहज हुन्छ। ल, अब सूचना तथा सञ्चार प्रविधिबाट यहाँ 10 मार्क्स, संविधान शिक्षा सम्बन्धी तथा नियमहरूबाट 10 मार्क्स, बौद्धिक परीक्षणबाट पनि 10 मार्क्स हो। यहाँ चाहिँ यसको लागि पनि समय 1 घन्टा। र निमावि र प्राविको सेम हो, सेम हो सिलेबस, बुझ्नुभयो नि, सेम हो, सेम हो। ल, बिहानको कक्षा तपाईँहरूको शिक्षक सेवा आयोग विशेष नै भइरहेछ है। अब सुरेश सरको क्लास, अब सुरेश सर अब हामीसँग जोइन भइसक्नु भएको छ। मैले तपाईँहरूलाई पम्पा एजुकेसनमा कसरी क्लास हुन्छ, के के सेवा सुविधाहरू छ र अझै भन्नुपर्दा तपाईँहरू अहिले भर्ना गर्नुभयो भने विशेष छुट पनि छ। तपाईँहरू यो नम्बरमा सम्पर्क गरेर जोइन गर्न सक्नुहुन्छ। यो नम्बर अब चाहिँ हाम्रो सुरेश सरको क्लास हुन्छ साथीहरू। अब सुरेश सरको ओरिएन्टेसन कक्षा लिनुहोला र अरू अरू साथीहरूलाई पनि, अरू अरू सर म्यामहरूलाई पनि जो जो फर्स्ट पेपरमा तयारी गर्न चाहँदै हुनुहुन्छ, फर्स्ट पेपर एकदम राम्ररी राम्रो ठाउँमा तयारी गर्न चाहँदै हुनुहुन्छ भने उहाँहरूलाई यो कुरा सेयर पनि गर्नुहोला, जानकारी पनि गराउनुहोला। त्यति भन्दै आजको कक्षाबाट म बिदा लिएँ। अब चाहिँ हाम्रो यो पछिको अगाडिको सेसन अब सुरेश सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ, त्यो जानकारी गराउँदै आजको यो छोटो मिठो सेसन्सबाट म बिदा लिएँ। हस्त, धन्यवाद, शुभरात्रि। प्राइस कति हो? प्राइस 2500 हो है, 2500, 2500 यो विशेष 100 जनाको लागि हो। हाम्रो एक्चुअल फी चाहिँ 3500 हो, अहिले चाहिँ विशेष हामी 100 जनालाई 2500मा एडमिसन गराइरहेछौँ। ल, अब फर्दर अझै तपाईँहरूको जिज्ञासा रिलेटेड कुराहरू चाहिँ अब पढाइ रिलेटेड कुराहरू हाम्रो विकल्प सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। अनि त्यसपछि चाहिँ 2K होइन है, 2500 हो। एकचोटि हाम्रो यो नम्बरमा सम्पर्क गर्नुहोला, उहाँहरूले झन् अझै फी रिलेटेड कुराहरूमा के छ उहाँहरूले झन् अझै तपाईँहरूलाई मजाले भन्नुहुनेछ। ल
ल, सरलाई धेरै धेरै धन्यवाद। हाम्रो अब सुरेश सर केही समयमा जोडिनुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूलाई हामीले सम्पूर्ण जानकारीहरू गराउँछौँ साथीहरू। सबैजनाले रेडी लेख्नु होला र हाम्रो फेसबुक लाइभ अफ पनि हुनसक्छ, त्यही भएर सबैजना जुममा जोडिनु होला, जुममा जोडिनु होला है। ल, तपाईँहरूलाई मैले के जानकारी गराएँ भने हाम्रो सरले पनि सम्पूर्ण कुराहरू जानकारी गराइसक्नु भएको छ। हाम्रो अब रेगुलर क्लासको कुरा गर्नुपर्दा तपाईँहरूको मर्निङमा है बिहान 5:30 बजेदेखि तपाईँहरूको जिके हुन्छ, इभिनिङमा 6 to 7 PM चाहिँ आइक्यू भइरहेको छ, इभिनिङमा 7 to 8 PM चाहिँ आजबाट फेरि नयाँ टपिक सुरु भएको छ आर्थिक है। त्यसपछि इभिनिङको 8 PM देखि चाहिँ हाम्रो शिक्षा हुन्छ 8 देखि 10, अनि फेरि इभिनिङको 8-9 बजेदेखि चाहिँ एजुकेसनको क्वाड हुन्छ है। यसरी तपाईँहरूलाई हामीले गराउँछौँ। अहिले बढुवाको छैन साथीहरू, फर्स्ट पेपरको मात्र गराइरहेको छ हामीले, बढुवाको छैनौँ। आजको जुम आइडी पासवर्ड चाहिँ तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ, आफै पनि तपाईँहरू फेसबुक लाइभमा हुनुहुन्छ भने यो जुम आइडी पासवर्डमा आउनु होला। अरू क्लासेसहरू चाहिँ हाम्रो सबै एपबाट हुन्छ साथीहरू, भोलिबाट एपबाट हुन्छ। आज एक दिनको लागि मात्र हामी तपाईँहरूलाई आइडी पासवर्ड पब्लिस गरेका छौँ। टिएससीको सेड्युल यही हो साथीहरू, टिएससीको सेड्युल त भनिरहेको छु मैले हजुरहरूलाई। यो जुमा यो सेड्युल अनुसार तपाईँहरू चल्नुपर्ने हुन्छ। र अब यो वर्षको मावि यही महिनामा खुल्छ साथीहरू, त्यसपछि एक महिनापछि फागुनमा चाहिँ निमावि खुल्छ, अनि वैशाखमा चाहिँ तपाईँहरूको प्रावि खुल्छ है। र तपाईँहरूले एक्जाम एकचोटि एडमिसन गरेपछि अप टु एक्जामिनेसन, एक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ। माविको फर्म, माविको एकचोटि एडमिसन गरेपछि प्राविको अन्तिममा हुन्छ। प्राविको अन्तिममा हुने भनेको असार श्रावणमा हो, असारसम्म क्लास मजाले जान्छ। टिएससीको आइक्यू कहिलेबाट हुन्छ? डेडिकेटेड क्लास अब छिटै सुरु हुन्छ आइक्यूको है, नआत्तिनु होला, 6 बजेको टाइममै हुन्छ तपाईँहरूको है। निमाविको एक्जाम चाहिँ कहिले हुन्छ भन्नुभएको छ? निमाविको एक्जाम वैशाखमा हुन्छ, वैशाखमा है, वैशाखमा हुन्छ। र यो प्राविको एक्जाम चाहिँ यो पुस भयो, माघ फागुनमा हुन्छ। यसरी जान्छ। पहिला माविको फर्म खुल्छ, माविको एक्जाम हुन्छ, निमाविको फर्म खुल्छ, निमाविको एक्जाम हुन्छ, फेरि प्राविको फर्म खुल्छ अनि प्राविको एक्जाम हुन्छ। त्यसरी चाहिँ अहिले लोकसेवा शिक्षक सेवा आयोगले गरिरहेको छ।
त्यही कुरा तपाईँहरूले जानकारी गराएँ र तपाईँहरू चाहिँ रेडी लेख्दै गर्नु होला। र जो जो साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ नि, अब तपाईँहरूलाई क्लास लिन मन छ भने अहिले जुममा जोडिनु होला साथीहरू। हामी सरलाई वेट गर्दैछौँ। जुममा जोडिनको लागि तपाईँहरूलाई जुम आइडी पासवर्ड, जुम आइडी चाहिँ तपाईँहरूको 9811332116 र पासकोड चाहिँ 2025 हो है साथीहरू। 2025मा जोडिनु होला। यो जुम आइडी पासवर्डमा जोडिएर क्लास लिनु होला। निमाविको लाइसेन्स दिएकोले प्राविमा फर्म भरेर मजाले पाइन्छ। यदि तपाईँहरूको माविमा तपाईँहरूको लाइसेन्स छ बट तपाईँहरू एजुकेसन फिल्डको होइन भने ओन्ली माविमा दिन पाइन्छ। अदरवाइज यदि नन एजुकेसन हुनुहुन्छ है, नन एजुकेसन बट नन एजुकेसनकोले ओन्ली माविको लाइसेन्स भएकोले, तर यदि तपाईँहरूले माध्यमिक तहमा उ गर्नुभएको छ भने तपाईँहरूको निमावि प्राविमा पनि पाइन्छ। ल, फेसबुक लाइभमा हुनुभएको साथीहरू, यो लाइभ अफ हुँदैछ, यो जुम आइडी पासवर्डमा जोडिनु होला है। सबैजना यो जुम आइडी पासवर्डमा जोडिनु होला। हामी केही समयपछि फेरि फेसबुक लाइभमा जोडिन्छौँ। हाम्रो सुरेश सर जोडिनु भएपछि लाइभमा जोडिन्छौँ। अहिलेको लागि यो जुम आइडी पासवर्डमा जोडिनु होला है त।